यो हाम्रो अब सामाजिक संरचना नै पितृसत्तात्मक भएको हुनाले नै होला। अब अहिले त अब घरमै छँदैछ, त्यसले गरिहाल्छ नि भन्ने जस्तो भएर कहीँ जानु छैन, किन बिहानै उठ्ने भन्ने हुने, झन् काम त पहिला सघाउने मान्छे परिवारको सदस्यले नि अहिले त झन् कामै नसघाउने स्थिति आइरहेको। पहिला बरु अफिस जाँदाखेरि चाहिँ के हुन्थ्यो भने बिहान टाइममा उठिन्थ्यो, पकाइन्थ्यो, खाइन्थ्यो अनि गइन्थ्यो, घरमा छैन भनेर दिउँसो भएको काम अरू परिवारले गर्नुहुन्थ्यो भने अहिले चाहिँ हामी दिनभरि घरै हुने भएकोले केटा मान्छेहरू चाहिँ झन् तास खेल्ने, लुडो खेल्ने अनि झन् बनाएर पटक पटक खुवाउनु पर्ने, त्यहाँबाट माझ्नु पर्ने काम चाहिँ महिलाहरूलाई अब अफिसको घरबाट बाहिर निस्किनु नपाए पनि घरमा चाहिँ झन् काम बढिरहेको जस्तो फिल भएको छ मलाई चाहिँ। गृहिणी नै मात्रैलाई चाहिँ झनै गाह्रो भयो, किनभने छोराछोरी स्कुल जान्थ्यो भने घरमै छन्, श्रीमान अफिस जानुहुन्थ्यो भने झन् घरमै छन् भने उहाँहरूलाई त पकाऊ खुवाऊ माझ, अब कसले के खान्छ त्यही खालको खुवाउनु पर्यो। पहिला त बरु दिनभरि हिँड्नुहुन्थ्यो, बेलुका एकचोटि बनाउँदा हुन्थ्यो भने अहिले झन् पटक पटक खुवाउनुपर्छ, पटक पटक सफा गर्नुपर्छ, पटक पटक भाँडा मोल्नु परेर पुरै गृहिणीहरूलाई चाहिँ झनै गाह्रो छ होइन। हामी कामकाजी मान्छेहरूलाई पनि अफिस जाँदाखेरि बरु फ्रेस हुन्थ्यो भने घरमा बसेर काम छैन भन्दा पनि हामीलाई त झन् बढे जस्तो फिल भइरहेछ। कपडाहरू झन् फोहोर हुने, धोइरहनु पर्यो, सफा गरिरहनु पर्यो मान्छे दिनभरि बसेपछि। पहिला बिहानै उठेर सबैले आफ्नो काममा गइन्थ्यो, जानुपर्छ भनेर उठिन्थ्यो भने भात पाकिसकिन्जेल पनि छोरा मान्छेहरू उठ्नुहुन्न, अहिले झन् त्यो परिस्थिति छ।
लकडाउनको कारणले पुरुषहरू त पुरै तरिकाले स्वतन्त्र र निष्काम भएका छन्। अनि कुनै घरबाट गर्न सकिने काम छुटपुट पुरुषहरूले गरे तापनि विशेष गरी पुरुषहरू प्राय खाली नै छन्। तर महिलाहरूको हकमा हेर्ने हो भने महिलाहरूमा कामको चाप घट्ने अथवा कुनै राहत महसुस भएको वा घरको कामले गर्दा सहज भएको अवस्था चाहिँ म देख्दिनँ। कर्मचारी छ, काम गर्छ, जागिर गर्छ भने उसको परिवारले उसलाई केही न केही भए पनि सपोर्ट गरिरहेको हुन्छ। किनभने ऊ बाहिर निस्क्यो भने स्वभावैले उनीहरूले चिया खानु पर्यो भने आफूले बनाएर खानुहुन्छ। अनि घरमा सामान्य पाहुना आउनुभयो भने उहाँहरूको सत्कार आफूले गर्न सक्नुहुन्छ अथवा खाजा बनाएर पनि आफै खान सक्नुहुन्छ। जागिरबाट घरमा बस्नु परेको यो लकडाउनको अवस्थामा छ भनेपछि त्यो परिवार चाहिँ पुरै चाहिँ त्यो उसमा चाहिँ निर्भर रहन्छ। उसले चिया खानु पर्यो भने हरेकचोटि एकपटक आफूले बनाएर खानुपर्दा एकपटक मात्र चिया खानेले पनि बुहारी छ बनाइहाल्छ भनेर कम्तीमा पनि 5-6 चोटि मजाले चिया खानुहुन्छ। पाहुना नआए पनि बच्चाहरूको पनि मागहरू हुन्छ। आज त मम्मी घरमा हुनुहुन्छ नि तपाईँ, ल यसो बनाएर खुवाउनु न भन्नुहुन्छ, खाजामा भेराइटीहरू खोज्छन्। अनि जसले गर्दाखेरि पनि त्यो गृहिणी महिलाहरू जुन छन् उनीहरूलाई पक्कै पनि कामको चाप चाहिँ घटेको भन्दा पनि घरमा गर्ने कामको चाप चाहिँ पक्कै पनि बढेको म देख्छु।
महिलाहरू कसैलाई पनि कुनै पनि महिलाहरूलाई चाहिँ फुर्सदले बसेको उनीहरूलाई टाइम नै हुँदैन। किनभने उनीहरू बिहान उठेदेखिको बिहान उठ्यो, घरको सरसफाइ गर्ने, खाना बनाऊ, बिहानै चिया पकाउने होइन, छोराछोरीहरूलाई घरको श्रीमान भनौँ अब घर परिवारलाई चाहिँ बिहान चिया पकाएर दिने, खाना पकाउने, त्यसपछि सरसफाइ गर्ने, भाँडाहरू सफा गर्ने, कोठा सफा गर्ने, मिलाउँदा 12-1 त बजिहाल्छ। यसले त प्रायः घरभित्रको काम त उहाँहरूले गर्नु पनि हुन्न। उहाँहरूले गर्ने भनेको यसो बाहिरको केही ल्याइदिने, सपिङ गरिदिने अथवा यसो त्यो अराएको काम चाहिँ गर्नुहुन्छ। घरभित्रका कामहरू जुन हुन्छन्, अब घरभित्रका काम हाम्रो त अब खाना पकाउने, बनाउने, तयार गर्ने, घरको सरसफाइ, कोठा मिलाउने, लुगा कपडाहरू सफा गर्ने, धुने, आइरन गर्ने, यी जति काम छन् नि हामी महिलाले नै गर्ने गरेका छ।